कोरोना कालमा उहाँले सडकमा आन्दोलन गरेकाहरू। ल, यसरी माटो ढुङ्गा छुने नेता चाहिँ मैले पहिलोपल्ट देखेँ मेरो यो लाइफमा। एउटा लिम्बू बेसबाट, आफ्नै मौलिक बेसबाट आएको कलाकार। चैतको महिना गुराँसै फुल्यो, विकास प्रेमी हर्क साम्पाङ जस्तै हुनुपर्छ।
ल, सर नमस्कार।
सेवारो, नमस्कार।
सेवारो, आरामै हुनुहुन्छ?
एकदमै, एकदमै आराम, एकदम आराम।
मेरो फ्रेममा अहिले चाहिँ वरिष्ठ लोकगायक राजु आङ्देम्बे सर हुनुहुन्छ र यहाँलाई धरानमा स्वागत छ विशेष।
Thank you so much.
बिहानै मात्रै तपाईँ जुन ग्रिन टीमा श्रम संस्कृति पार्टीका अध्यक्ष र अहिले माननीय हर्क साम्पाङलाई भेट्नुभयो। तपाईँको पहिलो भेट रह्यो?
पहिलो, एकदमै।
कस्तो लाग्यो पहिलो भेट उहाँलाई भेट्ने बित्तिकै?
उहाँले मलाई समय दिनुभयो। यो नै मेरो लागि एकदमै अविस्मरणीय क्षण रहनेछ र खुसी लागेको छ। एकदमै धेरै पहिलादेखि भेट्ने कोसिस गरेका थिएँ उहाँलाई र मैले उहाँको बारे सायद गीत बनाउने नै सायद म पहिलो नै होला 2-4 वर्ष अगाडि। जब मैले गीत बनाएँ, त्यस पछाडि गीत निकालेँ, त्यस पछाडि उहाँले पार्टी खोल्नुभयो। अहिले पार्टी खोलेर उहाँ माननीय हुनुभएको छ। एकदमै हाम्रो युगले चाहेको एकजना नेता पाएका छौँ, गर्व लागेको छ एकदमै।
हजुर। तपाईँको बसाइ चाहिँ पाँचथर?
म पुर्ख्यौली मेरो पाँचथर आङ्सराङ र अहिले कर्मथलो मेरो हङकङ हो, र अहिले बसाइ चाहिँ मेरो काठमाडौँतिरै छ।
काठमाडौँ बस्नुहुन्छ। हजुर। तपाईँले पूर्व मेयर हर्क साम्पाङ र अहिलेको माननीयलाई चाहिँ पहिला कसरी चिन्नुभयो, कसरी उहाँलाई चित्रण गर्नुहुन्थ्यो?
म उहाँको फलोवर्स त म लगभग कोरोनादेखि पहिला नै हो। र कोरोना कालमा उहाँले सडकमा आन्दोलन गरेकाहरू, लकडाउनको बेला आन्दोलन गरेका, विभिन्न धरान एरियामा विभिन्न समस्याहरूको हाम्रो कुराहरू लिएर अफिसतिर कराएकाहरू, त्योहरू अभियन्ता भएर हिँडेका र सबैभन्दा धेरै मन रुवाएको चाहिँ यो जब मेयर जित्नुभयो, त्यस बेला यो जङ्गलतिर एक्लै कुदिहिँड्नुहुन्थ्यो नि, कोकाको पानी ल्याउने भनेर हो। त्यो हामी विदेशी जति पनि श्रम गरेर बसेका छौँ ज्यामीहरू, सबैले हेर्थ्यौँ र यस्तो गर्व लाग्थ्यो र हामीलाई यस्तो चाहिँ हामीले हुनुपर्छ हाम्रो एउटा नेता भन्ने लाग्थ्यो। र त्यसरी मैले चिन्दै गएँ उहाँलाई र उहाँकै बारे मैले विगत 3 वर्ष अगाडि म पनि यसरी नै काम गर्दै गर्दा कल्पना गर्थेँ उहाँको बारेमा मैले के गर्न सक्छु, गीत बनाएँ भने आफू त एउटा गीत सङ्गीतमा हिँड्ने मान्छे। त्यो हिसाबले पनि म उहाँलाई एउटा यस्तो हो, एउटा कस्तो भनौँ, एउटा शब्दमा व्यक्त गर्नै सकिँदैन उहाँको त्यो कार्यनीतिहरूलाई, होइन, उहाँको त्यो एउटा काम गराइ शैली, होइन?
उहाँको काम गराइ शैलीहरू,
सबै नेता एउटा पढे लेखेका नेताहरू त हुनुहुन्छ र पढे लेखेका नेताहरू एउटा नीति नियम बनाउने ठाउँमा पनि हुनुहुन्छ र यसरी माटो ढुङ्गा छुने नेता चाहिँ मैले पहिलोपल्ट देखेँ मेरो यो लाइफमा, होइन। यो नै यही कुराले गर्दा प्रभावित भएर उहाँलाई चाहिँ एकदमै म नजिकबाट निहाल्दै निहाल्दै आएर आज पहिलोचोटि भेट्ने मौका पाएँ बिहान, होइन। खुसी लागेको छ एकदमै, एकदमै खुसी लागेको छ।
तपाईँले उहाँको लागि गीत पनि बनाउनु भयो, रचना गर्नुभयो।
सबैभन्दा पहिला गीत बनाउने नै सायद मै होला। त्यस पछाडि गीतहरू धेरै आए, तर हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै मैले पहिला 2-3 वर्ष अगाडिदेखिको मेरो परिकल्पनाहरू अहिले आएर धेरै म जस्तै विदेशमा लाखौँ श्रम गर्दैछौँ, उहाँहरूले चाहिँ मन पराउनुहुन्छ।
हजुर। उहाँको एक दुईवटा गीत रचना, हजुरले गर्नुभएको रचनाहरू सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
मैले आफै व्यक्तिगत?
हजुर।
मैले व्यक्तिगत भन्नुपर्दा म एउटा लिम्बू बेसबाट, आफ्नै मौलिक बेसबाट आएको कलाकार र मैले धेरै नै गीतहरू, पालामहरू, हाकपारीहरू गाएँ, गीतहरू गाएँ र विशेष गरी लोक क्षेत्रमा चाहिँ म 54 सालबाट आएँ। 54 साल ताका एउटा चैतको महिना गुराँसै फुल्यो पारिनी वनरातै, आदरणीय मामा पदमदुखी सम्बाम्फेज्यूको शब्द सङ्कलनमा गाएको थिएँ। त्यहाँदेखि नै मलाई राजु आङ्देम्बे भनेर चिन्नुहुन्छ। यो छोटो टुक्का उहाँहरूलाई है त ल।
हस्।
चैतको महिना गुराँसै फुल्यो, ए निहाउ भयो नि बनरातै, ए निहाउ भयो नि बनरातै, ख्याल ख्याल गर्दै बसेको माया, ए निहाउ दिनरात मन त्यतै, ए निहाउ दिनरात मन त्यतै। हो, यही शब्द सङ्कलन यो गीतबाट चाहिँ म अहिलेसम्म स्टिल गीत सङ्गीतमा छु।
हजुर हजुर
मेरा भगवान् रूपी श्रोताहरूलाई मेरो परिचय यहीबाट दिन चाहन्छु।
हजुर। अनि त्यसपछिबाट तपाईँको निरन्तर गायन क्षेत्रमा, साहित्यिक क्षेत्रमा हुनुहुन्छ।
एकदमै एकदमै 30औँ वर्ष भयो मेरो चाहिँ।
हजुर। हो। अनि अब हजुरले मेयर साहबको लागि, पूर्व मेयरको लागि पनि शब्द खर्च गर्नुभएको छ होइन, सङ्गीतमाबाट भनिदिनु।
म सङ्गीत गरेँ, गाएँ र पहिला त्यो हेडलाइन चाहिँ मैले नै एउटा परिकल्पना गरेको, त्यहाँदेखि तल झरी बादल नभनी श्रम हामी गरौँ भन्ने छ होइन, दाई आदरणीय सुवर्ण दाईको यो गीतबाट हामीले पूर्ण गरेर लगभग हाम्रो श्रम पिताज्यूले पार्टी खोल्नुभन्दा 2-3 महिना अगाडि यहीँ लन्च गरेका थियौँ चौरीमा।
हजुर। हजुर। यहीँ त्यो चौरीमा हामी पुगेका थियौँ त्यतिखेर होइन।
हो, त्यस बेला म धेरै आउने कोसिस गरेको थिएँ, तर मेरो व्यक्तिगत कारणले गर्दा म आउन सकिनँ एकदमै।
हजुर। हजुर।
अनि आज प्रत्यक्ष भेट भयो, त्यही नै हो मेरो उहाँको बारे।
के शब्द उहाँले खर्च गर्नुभयो तपाईँको लागि, मेयर, पूर्व मेयर हर्क साम्पाङले?
राजुजी, तपाईँ निरन्तर लाग्नुहोस्। यो मैले सम्मान गर्नुपर्ने ठाउँमा तपाईँले आएर सम्मान गर्नुभयो, यो कुरा यति गहन तरिकाले भिजेको छ, पक्कै पनि मेरो लागि धेरै नजिकबाट निहाल्नु भएछ जस्तो मलाई लाग्यो। एकदमै त्यो एक त्यति भनिँदैन कस्तो लाग्छ एउटा कलाकारलाई होइन, त्यो चाहिँ फिल भएको छ।
है। हो हो।
हजुर,
भनेपछि तपाईँले माननीयज्यूबाट एक किसिमको सम्मान पाउनुभयो, सम्मान पाउनुभयो।
एकदमै त्यो ठुलो सम्मान। मलाई सम्मान त्यस्तो मलाई चाहिने खालको पनि होइन, किनभने 30औँ वर्ष भयो यो गीत सङ्गीतमा लागेको र मैले चाहिँ रियालिटी कुराहरूलाई पस्किँदैछु। मैले सुरुमा आफ्नै भाषाका पालामहरू हराइसकेका थिए, ती पालामहरू संरक्षण गर्दै गर्दै अहिले धेरै पालामहरू आइसकेका छन्, नयाँ भाइ बहिनीहरूले गाउन थाल्यो, हकपारीहरू त्यसरी आउन थाल्यो।
हो हजुर।
त्यो हिसाबले पनि अहिले जति पनि रियालिटी कुरा एउटा श्रम पिता भनेर अहिले एउटा देश विदेशको त कुरा होइन, अब नेपालको सन्दर्भमा एउटा माटोले जन्माएको उहाँ व्यक्ति हुनुहुन्छ र उहाँको गुणगान गाउनु पाउँदा नै ठुलो कुरा हो, मलाई त्यही सम्मान लागेको छ।
हजुर। त्यो पनि पक्कै पनि उहाँ त अर्ग्यानिक मौलिक होइन, एकदम भुइँ मान्छेबाट उठेको चाहिँ नेतृत्व हुनुहुन्छ होइन।
एकदमै एकदमै हो हो,
र उहाँले मेयर जित्दा पनि तपाईँले नजिकबाट हेर्नुभयो र माननीय हुँदाखेरि पनि नजिकबाट हेर्नुभयो।
एकदम हेरेँ।
तपाईँको भूमिका के रहेको थियो उहाँलाई माननीय बनाउनको लागि चाहिँ तपाईँले आफ्नो तर्फबाट के भूमिका खेल्नु भएको थियो?
मैले भन्नै पर्दा अहिले पनि मैले जति पनि मेरो पारिवारिक र मेरो समाजलाई, म पाँच थरबाट बिलङ गर्छु र अहिले पनि एभरेजमा हेर्दाखेरि पाँच थरमा माटोको बाहुल्य धेरै नै छ।
हजुर।
अहिले समानुपातिक प्रत्यक्ष पनि मेरै प्यारो भाइ नै उठ्नु भएको थियो, प्रवीण शर्मा, हस्तराज शर्मा, उहाँले धेरै नै मत ल्याउनु भएको हो।
हजुर।
र हामी कलाकारले बोल्ने गाउने नै एउटा शब्द त हो होइन। र मैले सुरुमा नै एउटा पार्टीगत रूपमा एउटा सदस्यता ग्रहण गरिगरी गर्न नसके तापनि मैले सबैभन्दा पहिला हाम्रो मेयर साहब हुँदा नै नहुँदा नै मैले त्यो उहाँलाई सम्मान स्वरूप, उहाँको कामको सम्मान स्वरूप मैले गुणगान गाएको थिएँ। त्यो गुणगानले नै मेरो अभिव्यक्ति त्यहीँबाट दर्शाउँछ जस्तो मलाई लाग्छ। एकदमै
पक्कै पनि उहाँ अभियन्ता हुनुहुन्थ्यो, अभियन्तापछि मेयर हुनुभयो, मेयरपछि माननीय हुनुभएको छ।
मेयर हुनुभयो। हो,
अबको 5 वर्षपछि तपाईँ कहाँ देख्न चाहनुहुन्छ उहाँलाई?
एकपल्ट यो देशको नेतृत्व उहाँले लिनुपर्छ, ताकि हरेक सुटेड बुटेड हुन त सब नपढेका कोही पनि छैनौँ, पढे लेखेका नै सबैजना। र पढे लेखेँ भन्दै माटो छुनु अल्छी गर्ने मान्छेहरूलाई माटो छुवाउनुपर्छ। त्यो पार्लियामेन्टमा पुग्दै गर्दा त्यो पार्लियामेन्टकै त्यहाँ सुटेड बुटेड सबैजनालाई एकचोटि उहाँहरूबाट थालनी गराउने उहाँले प्रवृत्ति, उहाँले नियमावली ल्याउनु भयो भने एकदमै खुसी लाग्छ। उहाँलाई चाहिँ एकदमै त्यो समय हामी जस्तो लाखौँ श्रमिक छौँ बाहिर, हामीले त्यही चाहन्छौँ कि हाम्रो श्रमको मूल्य पनि नेपालमा पाएकोस्, होइन? त्यो श्रमलाई चाहिँ उहाँले पक्कै पनि त्यो ठाउँमा पुगेर बोल्नुहुन्छ र नियमावलीहरू बनाउनुहुन्छ भनेर लागेको छ। त्यही भएर उहाँलाई चाहिँ एकचोटि त्यो पार्लियामेन्टमा हामी यो राज्यको एउटा माथिल्लो स्तरमा पुगेको देख्न चाहन्छु म चाहिँ।
र नेतृत्व तहमा पुगेर चाहिँ काम गरेको, भूमिका निर्वाह गरेको हेर्न मन छ यहाँहरूलाई। अब माननीयज्यूले जसरी यो श्रमको कुरा भन्दा पनि श्रमदानको कुरा बढी गर्नुहुन्छ, होइन? यसो गर्दाखेरि कतिपय व्यक्तिहरूले चाहिँ श्रमदानले चाहिँ श्रमिकहरूको रोजीरोटी खोसिँदैछ भन्ने पनि आउँछ आक्षेप, होइन? जस्तै तपाईँ त आफै श्रमिक, श्रम गर्नुहुन्छ विदेशमा, श्रमको उचित मूल्य त पाउनुहुन्छ नि त। तर यहाँ चाहिँ श्रमदानले मात्रै विकास हुन्छ र लेबर मिस्त्री जो चाहिँ कालीगढ हुनुहुन्छ उनीहरूको त रोजीरोटी मर्दैछ भन्ने पनि एक किसिमको कुराहरू आउँछ। यसलाई चाहिँ कसरी सोच्नुहुन्छ?
होइन, अघि मैले त्यो विषयलाई धेरै पहिलादेखि निहाल्दै आउँदैछु र अघि उहाँले ठ्याक्कै त्यो विषय उठाउनुहुन्छ भनेर बिहान मैले सुने, ठ्याक्कै उठाउनुभयो।
हजुर हजुर।
हुने खानेले श्रमदान गरौँ, नहुने मान्छेले श्रमको मूल्य बुझौँ। यहाँ यतिमै बुझ्नेले धेरै कुराहरू बुझिन्छ। हामीलाई पनि लाग्छ कि हुने खाने जो छौँ हामी मध्यमवर्गीय, निम्नवर्गीय, उच्चवर्गीय, निम्नवर्गीयले नै त श्रम गरेर खाने हो। जबसम्म हामीले श्रमदानले, अब जस्तै मध्यमवर्गीयदेखि माथिकोले हामीले श्रम गरियो भने, होइन, हामीले श्रम गरेर यसरी अब हेरौँ, यो एकदमै मध्यमवर्गीय उच्चवर्गीयले बनाएको, यहाँ त अब निम्नवर्गीय नै श्रम गर्नु त आएको छ नि, होइन?
हजुर।
हो, त्यो हिसाबले चाहिँ हामीले श्रमदान गरेर नै श्रमिकहरूलाई चाहिँ हामीले उ गर्न सकिन्छ, किनभने श्रमिकको मूल्य बुझ्न सकिन्छ। अब हामीले मध्यमवर्गीयले श्रम गर्छौँ, उच्चवर्गीयले श्रम गर्छौँ, यहाँ उच्चवर्गीयले त श्रम गर्ने एउटा आधारै छैन, यहाँ गर्नै मान्दैन। हो, त्यो यसलाई चाहिँ एकदमै ल्याउनु पर्यो,
दान गर्ने, उहाँहरूले चाहिँ उहाँहरूको चाहिँ दान गर्ने, होइन?
दान हुनु पर्यो, होइन? त्यसबाट अनि सबै समान भएपछि त हामीले अभियसली देश विकास हुन्छ नै। अब जस्तै हामीले देखिरहेछौँ, चाइनामै देखिरहेको छौँ, कोरियामा देखिरहेको छौँ, जापानमा देखिरहेको छौँ, होइन?
हजुर,
सबै श्रमबाटै हो उनीहरू।
हो,
यो मध्यमवर्गीयले उच्चवर्गीयले श्रम गर्ने र श्रमिकको मूल्य बुझ्ने, त्यति हो।
हजुर,
र अघि बिहान पनि उहाँले यस्तो मिठो बोल्नुभयो, हुनेले श्रम गरौँ, नहुनेले श्रमको महत्त्व बुझौँ, यतिमै काफी छ उहाँलाई।
शब्दमै काफी छ, होइन?
एकदम एकदमै।
अनि सर, तपाईँ आज गोर्खा चौतारीमा आउनुभयो, होइन? यो पहिलोचोटि नै होला तपाईँ यहाँ आउनुभएको कि योभन्दा अगाडि
होइन, म पहिला अवलोकन गर्नु आएको थिएँ, एकचोटि आएको थिएँ।
आउनुभएको थियो?
त्यो बेला म आफ्नो पुर्ख्यौली गाउँ गएको थिएँ।
हजुर।
त्यस बेला नै ठ्याक्कै दाइले नै यो भर्खर निर्माण हुँदै थियो र आज चाहिँ ठ्याक्कै यो केरेम चौतारीमा बसेको छु। यो अहिलेको यो भिरहरू, यो भिरको अम्लिसो सबै मैले रोपेँ आज, सबै रोपेँ।
हजुर। ए, तपाईँले रोप्नुभयो? हजुर।
र पछि आउँदा पनि मलाई एउटा गर्व फिल होस्, मैले आहा मैले रोपेको अम्लिसो होस् भनेर, एकदम गर्व होस् भनेर आज मैले रोपेको छु। खुसी लागेको छ मेरो पहिलोचोटि यो ठाउँमा आउँदा।
आउनु। तपाईँलाई कस्तो लाग्यो यहाँ आइसकेपछि? हुन त अब हङकङमा चाहिँ अझ धेरै विकास भएको तपाईँले देख्नु भएको छ, देश विदेश घुम्नु भएको छ, होइन?
हो।
तर अब हाम्रो नेपालमा अझ यो धरानमा चाहिँ यो विकासको मोडालिटी यहाँलाई कस्तो लाग्यो?
मैले हुन त म यो धरानको परिवेशमा त्यति चिरपरिचित त थिइनँ पनि र छुइनँ पनि अझ पनि, किनभने धेरै बसोबास हुँदैन मेरो।
हजुर।
र मैले अहिले यसो यो भौगोलिक कुरालाई निहाल्दा अब यस्तो खोल्साले बगाएर ल्याएको एउटा बगरमा तपाईँको यो श्रम संस्कृति पार्क, यो गोर्खा चौतारी बनिँदै गर्दा, यो सम्पन्न हुँदै गर्दा, आहा, आफ्नै देशमा बिना टेक्नोलोजी पनि यति साह्रो हुँदो रहेछ त श्रमदानले भन्ने यस्तो गर्व लागेको छ। बाहिर त हुन्छ, बाहिर त विभिन्न टेक्नोलोजी हुन्छ नि त, होइन?
हो, हो,
यो अम्लिसा हातले रोप्नु पर्दैन, आफै मेसिनले रोपिदिन्छ।
हो,
यो सबै आफैले अब मेसिनले नै माथि पुर्याइदिने, ल्याइदिने, होइन?
बनाइदिन्छ, हो।
त्यसको बावजुद पनि यति श्रम गर्नुभएको छ। सबैभन्दा पहिला चाहिँ एउटा डोर्याउने मान्छे श्रमकर्तालाई नमन। त्यसको बादमा उहाँले मात्रै डोर्याएर हुँदैन, यो 10 नङ्ग्रा खियाउने श्रम दाताहरूलाई चाहिँ साँच्चै नै हृदयबाट कोटी कोटी नमन गर्छु। अघि सबै हेर्दै आएँ, यस्तो आनन्द फिल लागेको छ। त्यो पहिलाका दिनहरू, भारी बोकेका दिनहरू, जङ्गलमा आरा काट्ने चलनका दिनहरू, अनि त्यहाँ बास बस्ने, यहाँ धुवामा बास बस्नेहरू, कुम्लो कटेर बोकेर बस्नेहरू, यस्तो गजब लागेको छ। र त्योभन्दा पनि विशेष चाहिँ मलाई के लागेको छ भने एउटा हाम्रो पुर्खाहरू जस्तै British Army, Indian Army, Singapore Army, पुर्खाहरूको एउटा संयोजकत्व र एउटा गोलबद्ध हुने तरिका चाहिँ मलाई साह्रै गजब लागेको छ यो गोर्खा चौतारीले। अनि एकदम खुसी लागेको छ।
त्यही त, फरक फरक पल्टनका व्यक्तित्वहरू एकै ठाउँमा आएर त्यो चाहिँ त्यो नेतृत्वले कसरी सोच्यो होला, होइन? किनभने फरक फरक तिनतिर हिँड्ने पल्टन हो नि त। एउटा इन्डियन आर्मी, होइन, सिङ्गापुर पुलिस र ब्रिटिस आर्मीहरू त आफ्नो गतिमा, आफ्नो तालमा हिँड्नेहरूलाई ल्याएर यसरी गोलबद्ध बनाउनु त सामान्य हुँदैन।
सोचले होइन। अघि मैले त्यो सुरुमै आउँदा मैले त्यो मूल्याङ्कन गरेँ कि गोर्खा चौतारी कसरी सोच आयो होला भन्ने क्या। अब तपाईँ Singapore Police, Indian Army, British Army त
फरक फरक
छन्। तिन दिशा त चारै दिशामा, होइन? हो, यसरी यो फरक फरक परिवेशमा आफ्नो एउटा आफ्नो परिवारको लागि आफ्नो नुनको सोझो आफ्नो ठाउँमा काम गर्ने मान्छेहरू कसरी यहाँ गोलबद्ध भयो भन्ने कुरा चाहिँ एकदमै साँच्चै यहाँ आएर यस्तो गर्व लाग्यो। आहा, हाम्रो सोचाइ पनि यहाँसम्म पनि पुग्दो रहेछ त भन्ने चाहिँ फिल भएको छ मलाई।
होइन? विगतका नेतृत्वहरूले यो विषयमा सोच्दै सोचेका थिएनन्।
भन्दा हामी अब नभन्दा पनि 5 दशक पुगिसकियो, होइन? अहिलेको समय मैले अघि पनि भनेँ, यतिका वर्षसम्म मैले सक्षम नेतृत्व नभएका होइनन्। बीपी कोइराला हुनुहुन्थ्यो, तपाईँको मदन भण्डारी पनि हुनुहुन्थ्यो। मदन भण्डारी अघि पनि मैले यहाँ कुरा गरेँ, राम्रो मान्छे चाहिँ धेरै टिकिँदैन है भन्ने कुरा चाहिँ अघि पनि मैले कुरा राखेँ बिहान भेट्दा। त्यो हिसाबले पनि यो नेतृत्वले एकदमै लिडिङ पावर चाहिँ राम्रो दिशानिर्देश गर्यो भने त गरिने रहेछ नि त जस्तो चाहिँ लागेको छ मलाई
एकदमै। हजुर। एकदम खुसी लाग्यो यहाँसँग कुरा गर्न पाउँदाखेरि। र अन्त्यमा जाँदा जाँदै हर्क साम्पाङको लागि एक दुईवटा हरफ यहाँ हामी सुन्न चाहन्छौँ, दर्शकहरूलाई पनि सुनाउन चाहन्छौँ।
यो शब्द मैले अघि पनि भनेँ, एउटा 2-3 वर्ष अगाडि म समुद्र सतहदेखि 200-400 मिटर माथि स्काफोल्डिङ गराउँदै गर्दा परिकल्पना गर्थेँ, हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै। यो शब्दलाई परिकल्पना गर्दा गर्दै गर्दै मैले आदरणीय दाइ सुवर्ण नेम्बाङ, उहाँ ब्रिटिस आर्मीबाट रिटायर हुनुहुन्छ र यो गोर्खा चौतारी श्रम संस्कृति पार्कका सहसंयोजक पनि हुनुहुन्छ उहाँ। र उहाँले यो शब्दलाई एकदमै फुल एउटा तयार पारिदिनु भयो। अनि मैले शब्द सङ्गीत गरेँ, मैले सङ्गीत गरेँ। अनि एकजना बहिनीले पनि साथ दिनुभएको छ, रुबिना आङदेनले। थोरै यो चाहिँ आदरणीय सम्मानित अभियन्ता, निवर्तमान मेयर साहब र पार्टीका श्रम संस्कृति पार्टीका अध्यक्षज्यू र हालै इलेक्टेड भर्खरै निर्वाचित हुनुभएका प्रतिनिधि सभाका सदस्य आदरणीय हर्क साम्पाङज्यूलाई कोटि कोटि नमन गर्दै यो उहाँप्रति एक शब्द है त। हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै, हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै, घुसिया र माफियालाई स्थान नदिउँ कतै, घुसिया र माफियालाई स्थान नदिउँ कतै, सबैलाई श्रम गर्न सिकाउने धरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, हैरान, हैरान हो हैरान। श्रमदान जिन्दाबाद श्रमदान, श्रमदान जिन्दाबाद श्रमदान। यस्तो शब्दले, आदरणीय सुवर्ण दाइज्यूको शब्दले उहाँलाई हामीले सम्मान गरेका छौँ। र फेरि पनि अन्त्यमा म के भन्छु भने उहाँलाई, तपाईँ धेरै वर्ष बाँच्नुपर्छ, अझै धेरै कामहरू गर्नु छ र धेरै कुराहरू जोगिनुपर्छ। म यति चाहिँ भन्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद यहाँको अमूल्य समयको लागि।
हस्, thank you.